पनि हामी आफै लेखिदिन्छौँ, नगरपालिकाको कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको सबै आन्दोलनकारी सबै जनताको तर्फबाट आधी घण्टाभित्रमा यहाँ हामीलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आमा चकाली गाली गरेर फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँहरूले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। होइन भने आधी घण्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हामी साथ जनपद प्रहरीको देश भित्रै हुनुहुन्छ होला, स्वास्थ्यको देश भित्रै हुनुहुन्छ होला। म चाहिँ आइजिपी सम्मलाई सम्बोधन गर्न चाहन्छु। पुलिसलाई तथालाम गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाना लेखेर चाहिँ छाना चाहिँ बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा चाहिँ कसले दिने, किन दिने, के को लागि दिने? उहाँ यदि राज्यको अङ्ग हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाउने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो। अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ। र हामी चाहिँ अब हामी चाहिँ यो गौरवताको अन्तिम बादमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छ साथीहरू। यो एकता राख्न अनुरोध गर्न चाहन्छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनतालाई रोक्न पाइँदैन, धराने जनतालाई रोक्न पाइँदैन। तानाशाह मेयर मुर्दाबाद, तानाशाह मेयर मुर्दाबाद, छाडा बोल्ने मेयर मुर्दाबाद, छाडा बोल्ने मेयर मुर्दाबाद। जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। तानाशाह मेयर मुर्दाबाद, तानाशाह मेयर मुर्दाबाद। धराने जनतालाई रोक्न पाइँदैन, धराने जनतालाई रोक्न पाइँदैन, धराने जनतालाई रोक्न पाइँदैन, धराने जनतालाई रोक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे। धराने जनतालाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे, प्रहरी प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। धराने जनतालाई गाली गर्ने मेयर राजीनामा दे। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे, छाडा बोल्ने मेयर राजीनामा दे। जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर, जनताको मागलाई सम्बोधन गर। धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन, धराने जनतालाई ढाक्न पाइँदैन। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे, गाली गर्ने मेयर राजीनामा दे। पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। धराने जनतालाई ढाक्न पाइँदैन। धराने जनतालाई ढाक्न पाइँदैन। धराने जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। जनता ढाक्ने मेयर कुर्सी खाली गर। जनता ढाक्ने मेयर कुर्सी खाली गर। जनता ढाक्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ। धराने जनता एक हौ। धराने जनता एक हौ। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। पुलिस प्रशासन गाली गर्ने मेयर कुर्सी खाली गर। पुलिस प्रशासनलाई गाली गर्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ। धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे। पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। पुलिस प्रशासनलाई गाली गर्ने मेयर राजीनामा दे। आफ्नै नगर प्रहरी र कर्मचारीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरी र कर्मचारीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। आफ्नै नगर प्रहरी र कर्मचारीलाई जेल हाल्ने मेयर कुर्सी खाली गर। धराने जनता एक हौ। धराने जनता एक हौ। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। धराने जनता ढाक्न पाइँदैन। धराने जनता ढाक्न पाइँदैन। जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्न पाइँदैन। धराने जनता ढाक्न पाइँदैन। धराने जनता ढाक्न पाइँदैन। फेसबुकको मेयर राजीनामा दे। फेसबुकको मेयर राजीनामा दे। फेसबुकको मेयर राजीनामा दे। आफ्नै कर्मचारीलाई जेल पठाउने मेयर कुर्सी खाली गर। आफ्नै कर्मचारीलाई जेल पठाउने मेयर कुर्सी खाली गर। पुलिसलाई छाडा बोलेर स्टेटस लेख्ने मेयर कुर्सी खाली गर। पुलिसलाई छाडा बोलेर स्टेटस लेख्ने मेयर कुर्सी खाली गर। मूल्य वृद्धि फिर्ता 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 गर। धराने जनता एक हौ। धराने जनता एक हौ। धराने जनता एक हौ। धराने जनतालाई ढाक्न पाइँदैन। धराने जनतालाई ढाक्न पाइँदैन। धराने जनतालाई ढाक्न पाइँदैन। धराने जनतालाई ढाक्न पाइँदैन। छाडा बोल्ने मेयर राजीनामा दे। छाडा बोल्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे। धराने जनतालाई अपमान गर्ने मेयर राजीनामा दे। आफ्नै कर्मचारी जेल पठाउने मेयर राजीनामा दे। आफ्नै कर्मचारी जेल पठाउने मेयर राजीनामा दे। आफ्नै कर्मचारी जेल पठाउने मेयर राजीनामा दे। तानाशाही बन्द गर। तानाशाही बन्द गर। हिटलर प्रवृत्ति बन्द गर। हिटलर प्रवृत्ति बन्द गर। हिटलर प्रवृत्ति बन्द गर। हिटलर प्रवृत्ति बन्द गर। बन्द गर। धराने जनतालाई गाली गर्न बन्द गर। मूल्य वृद्धि फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर। खानेपानीको मूल्य वृद्धि फिर्ता गर। खानेपानीको मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्न पाइँदैन। छाडा बोल्न पाइँदैन।
छाडा बोल्न पाइँदैन, धराने जनतालाई ढाँट्न पाइँदैन, धराने जनतालाई ढाँट्न पाइँदैन। खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर।
उपस्थित महानुभावहरू, भर्खरै भित्रबाट पत्र आएको जानकारी प्राप्त भएको छ र राजनीतिक दलहरूका प्रतिनिधिहरू त्यो पत्र हेरेर आफू भित्र जानुपर्ने अवस्था हो कि होइन अथवा वार्तामा बस्न लायक छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छौटो मिटिङ बसेर मलाई लाग्छ उहाँहरू भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बीचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकीकृत भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँ नै धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरूले त्यो पत्रलाई अध्ययन गरिरहनु भएको छ र यहाँहरूलाई उपयुक्त लागेको अवस्थामा, त्यो पत्र उपयुक्त भएको अवस्थामा उहाँहरू वार्तामा जाने वा नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा आफ्ना धारणाहरू राख्नको निम्ति दलहरूलाई म आग्रह गर्न चाहन्छु। अहिले पत्र हात परेको छ र मलाई यहाँ जनसमुदायहरूबाट पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। श्री 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान, विषय वार्तामा सहभागी हुने बारे। प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिन हुन अनुरोध छ। तपसिल 2081 4 27 गते, मिति समय दिनको 2 बजे, धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, त्यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भने हामी आग्रह गर्न चाहन्छौँ। र हामी नागरिक समाज निरन्तर यहाँ खबरदारी गर्नको निम्ति उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ र हाम्रो उपस्थिति जति भयो हाम्रो उपस्थितिको संख्याले पनि उहाँहरूलाई सचेत र खबरदारी गराउनेछ। र त्यसो हुँदाखेरि वार्ता निशर्त रूपमा मूल्यवृद्धि फिर्ता नभइन्जेलसम्म, नटुकिन्जेलसम्म हामी नागरिक समाजले पनि यो खबरदारी कार्यक्रममा, यो धरना कार्यक्रममा उपस्थिति जनाइरहनु पर्ने आवश्यकता भएको छ। र त्यसो हुँदाखेरि तपाईँ घर घरमा बसेर फेसबुक हेरेर बसिरहनु भएको छ र आफ्नो धारणा बनाइरहनु भएको छ भने कृपया यो मूल्यवृद्धि फिर्ती गराउनको निम्ति तपाईँहरू यो नगरपालिकाको गेट अगाडि आइदिनु हुनको निम्ति र वार्ता नटुकिन्जेलसम्म धरनामा बसिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र हामी पुनः एकपटक नारा लगाउन चाहन्छौँ कि यो मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर, मूल्यवृद्धि खारेज गर। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन। सम्पूर्ण दलहरूलाई खबरदार, 10 दललाई खबरदार, 10 दललाई खबरदार, हर्क साम्पाङ होसियार, 10 दल खबरदार, हर्क साम्पाङ होसियार। जनतालाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, बना लुट गर्न पाइँदैन, बना लुट गर्न पाइँदैन। सानो खुकुरी बोकेर त्यसपछि उहाँ जङ्गल गइहाल्नुहुन्थ्यो र जनश्रमदानमा गएको भन्दै उहाँ ती विज्ञहरूलाई बेवास्ता गर्नुहुन्थ्यो। धरानलाई माया गर्ने थुप्रै सहयोगी हातहरू अगाडि आउन खोजिरहेका थिए, थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्न चाहिरहेका थिए र थुप्रै त्यस्ता विद्वानहरूले उहाँलाई भेट्न चाहनुहुन्थ्यो। त्यो मध्ये एउटा डाक्टर सुरेन्द्र केसी यहाँहरूलाई याद होला, उदाहरण हुनुहुन्छ। उहाँलाई पनि उहाँले एउटा समय, एकछिनको समय पनि नदी फिर्ता गराउनु भएको थियो र उहाँले गुनासो गर्नुभएको थियो। त्यति मात्रै होइन, धरानको मेयर भएर त्यो कुर्सीमा बसिरहँदाखेरि जनताहरू आएर उहाँलाई नमस्कार गर्दा उहाँले कहिले फर्काउनुहुन्न थियो, उहाँले कहिले राम्रो सम्बोधन गर्नुभएको घटना छैन। र अझ आफ्ना कुराहरू राख्ने सवालमा पनि जनतालाई श्रमदानमा आएको थिइस् भनेर उहाँले सोधनी गर्नुहुन्थ्यो, हो कि होइन? हो। त्यसै गरी जनश्रमदानका कुराहरूलाई उहाँले त्यो एउटा चाहिँ धराने हुनुको प्रमाणको रूपमा पनि उहाँले लिनुहुन्थ्यो। र पानी पाएनौँ, समस्या भयो, घरमा समस्या भयो, बाटोमा समस्या भयो, जग्गामा समस्या भयो आदि लगायतका सामाजिक समस्यादेखि लिएर विभिन्न समस्याहरू राख्न जाँदा उहाँ कहिले पनि ती जनताहरूलाई सही ढङ्गले सम्बोधन गर्नुहुन्न थियो र उहाँले जहिले पनि गलत व्यवहार गर्नुभयो, जसको कारणले गर्दा उहाँको व्यवहार शिष्ट र सभ्य रहेन र त्यो कारणले उहाँले गरेको व्यवहारहरू जङ्गली थियो भन्ने कुरोको प्रमाण हो। त्यस अर्थमा हामीले जङ्गली भनेका हौँ र उहाँलाई जङ्गल जानको निम्ति उपयुक्त छ भनेर भनेका हौँ। र म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। निवर्तमान मेयर तिलक राई अहिले यतै हुनुहुन्छ होला र उहाँलाई पनि म स्मरण गराउन चाहन्छु। उहाँले धरान नगरपालिका छोड्दै गर्दा, उपमहानगरपालिका जिम्मा लगाउँदै गर्दाखेरि धरानमा त्यतिखेर पानीको अवस्था काकाकुल भइसकेको थिएन। त्यति बेला आइडिबीले उत्पादन गरेको पानी मात्रै 92 लाख लिटर थियो दैनिक। त्यति बेला खानेपानी संस्थानले छोड्दै गरेको संरचनाहरूबाट पनि दैनिक 60 लाख लिटर पानी आउँदै गरेको थियो। त्यति मात्र होइन, त्यस बेला त्यो मेयर निर्वाचन हुनुभन्दा अगाडि कार्यवाहक उपमेयर, तत्कालीन उपमेयर मन्जु भण्डारीजीले कार्यवाहक सञ्चालन गरिरहेको बेला उहाँले दुईटा वेल थप्नु भएको थियो, जसबाट न्यूनतम 30 लाख लिटर पानी आउने अवस्थाहरू थियो। र यी कुराहरूलाई हेर्दै अथवा त्यो सँगसँगै अर्को सर्दु र खर्दुबाट त्यस बेला पनि न्यूनतम 45 लाख लिटर पानी आउने अवस्था थियो। यी सबै पानीका अवस्थाहरूलाई जोड्ने हो भने 2 करोड भन्दा बढी पानीको क्षमता धरानमा आउने स्थिति थियो। र त्यो अवस्थालाई पनि उहाँले झुक्क्याउँदै धराने जनतालाई निःशुल्क पानी खुवाउने जुन उहाँले वचन दिनुभएको थियो, जुन भाषण गर्नुभएको थियो, जुन उहाँले कार्यक्रमहरू सार्वजनिक गर्नुभएको थियो, त्यसका ती कुराहरूलाई उहाँले झुटो साबित गराउँदै त्यस कुरालाई धोती लगाउँदै उहाँले धराने जनतालाई अर्को फेरि भ्रम छर्नुभयो, झुक्क्याउनु भयो। उहाँले भन्नुभयो विद्युत महसुल धेरै आयो, त्यो कारणले गर्दाखेरि तलका पम्प, जङ्गलका पम्पहरू नचलाउने र खोला खोल्सी खोजेर धरानी जनतालाई पानी खुवाउने भनेर भन्नुभयो। र धरानी जनताले भनेका थिएनन् कि कोकाबाट गएर पानी ल्याउनुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि भालु खोलाको मुहान छुन्नुहोस् भनेर, धरानी जनताले भनेका थिएनन् कि सर्दु र खर्दुलाई फेरि दोहन गर्नुहोस् भनेर। उहाँ आफै एक्लै निर्णय गरेर लाग्नु भएको थियो। र त्यो श्रमदानमा त्यो कोकाबाट पानी ल्याउने सवालमा पनि हामीले भनेका थियौँ कि तपाईँ कोकाबाट पानी ल्याउनुहुन्छ भने डिपिआर बनाउनुहोस्, डिपिआर बनाइसके पछाडि डिपिआरमा छलफल गरौँ, उपयुक्त हुने रहेछ भने अनि लागौँ भनेर भनेका थियौँ। तर उहाँले के गर्नुभयो, डिपिआर बनाउनु भएन, उहाँले आफ्नो मन खुसी लाग्नुभयो। त्यति मात्र होइन, उहाँले छिमेकी नगरपालिकालाई पनि चिढाउनु भयो। र त्यति मात्र होइन, उहाँले प्रदेश र सङ्घलाई पनि लटकार्नुभयो, नकार्नुभयो। र उहाँको व्यवहार त्यसले पनि जङ्गली छ भन्ने कुरो प्रमाणित गर्छ। एकातर्फ भने अर्कोतर्फ धरानी जनतालाई निरन्तर भ्रम छरेर उहाँले जुन किसिमको पानीमा राजनीति गर्नुभयो, त्यो राजनीतिले अहिले हामी धरानीहरूलाई यो अवस्थामा पुर्याइरहेको छ। र हामी अहिले नचाहेर पनि मेयरको विरुद्धमा, नचाहेर पनि उहाँको कार्यशैलीको विरुद्धमा बोल्नुपर्ने, उठ्नुपर्ने बाध्यता आइरहेको छ। र म अघि भन्दै थिएँ पानीको अवस्था, र त्यतिखेर 2 करोड लिटरभन्दा बढी भएको पानीलाई धराने जनतालाई एक दिन बिराएर दिँदा पुग्थ्यो र पुगिरहेको थियो। तर उहाँले जङ्गलको ओइलबाट पानी उत्पादन कार्य गर्ने कार्य बिजुली खपत धेरै हुन्छ भनेर उहाँले रोक्नुभयो। जेठको महिनासम्म बिजुलीको महसुल 55 लाखको हाराहारीमा थियो, त्योभन्दा बढी थिएन। र त्यतिखेरको आम्दानी 1 करोडभन्दा बढी थियो। तर पनि उहाँले पानीको कारोबारलाई उहाँले जनतामा भ्रम छर्दै त्यो विद्युत महसुल बढ्छ भनेर रोक्नुभयो। र उहाँले कोकामा फोकस गर्नुभयो र कोकामा जनश्रमदान भनेर 7 करोडभन्दा बढी खर्च गर्नुभयो। र उहाँहरू आफैले भनेका कुरा हो, 7 करोडभन्दा बढी लगानी भयो। र अहिले पछिल्लो क्रममा धरानमा पानीको साह्रै काकाकुई भयो, हाहाकार भयो भनेर प्रदेश सरकारले 4 करोड लगानी गरेर धरानमा 3टा वेल खन्नको निम्ति अनुदान दिएको छ, बजेट दिएको छ। र त्यसबाट भर्खरै हामीले देख्यौँ 2 महिना पनि भएको छैन, सेउती बर्तिरबाट पानीको मुहान निस्किन थालिसकेको छ। त्यो लगानीबाट, त्यो लगभग 4 करोड लगानी भित्रको एउटा लगानी हो, त्यो 3टा वेलमा भित्रको एउटा वेल हो। त्यो वेलबाट अब 15 लाख लिटरभन्दा बढी पानी आउँदैछ। 7 करोड खर्च गरेर कोकाबाट ल्याएको पानी कति आयो थाहा छ? सुक्खायाममा 5 लाख लिटर पनि आएन र अहिले बर्खायाममा पनि 10 लाख लिटर नाग्दैन। जबकि तपाईँको लगभग 35-30 लाख रुपियाँ खर्च गरेर अहिले तत्काल रूपमा रहेको वेलबाट उत्पादन गरेको पानी तपाईँको 15 लाख लिटरभन्दा बढी हुन्छ। यो अवस्था धरानको छ, यो अवस्था पानीको छ। यो कुरालाई उहाँले झुक्क्याउँदै फेरि पनि उहाँ के भन्नुहुन्छ, कोकाको पानी पाइप गाड्न पर्ने भयो, आगलागी भयो, खोलाले बगायो, त्यो कारणले गर्दा गाड्न पर्यो, यसमा श्रमदान गर्न आउनुहोस् भनेर भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ हामी कुरा उठाउनेहरूलाई, हामी प्रश्न तेर्साउनेहरूलाई भन्नुहुन्छ, तपाईँ श्रमदान गर्नु, तिमी श्रमदान गर्न आएका थियौ, श्रमदान गर्न आउँछौ र श्रमदान नगरेका तिमीले यो सवालको कुराहरू उठाउन उपयुक्त हुन्छ भनेर उहाँका उहाँले प्रश्न उठाउने र उहाँका फेक आइडीहरूबाट गाली गलौज गर्ने कामहरू भइरहेको छ। र त्यति मात्र होइन, उहाँका तथाकथित समर्थकहरूले धराने जनताहरूलाई हामीलाई तथनाम आमा चाकरी गाली गरिरहेका छन्। त्यो सभ्यता, त्यो खालको व्यवहार जङ्गली हो कि होइन? जङ्गली व्यवहार उहाँले फेसबुकबाट, सामाजिक सञ्जालबाट पनि गरिरहनु भएको छ। भर्चुअल दुनियाँबाट पनि उहाँले जङ्गली व्यवहार देखाइरहनु भएको छ। यो उहाँको जङ्गली व्यवहारको विरुद्धमा उहाँलाई शिष्टता सिकाउनको निम्ति धराने जनताहरूको मूल्य वृद्धि गरेर ढाड सेकिरहेको अवस्थाबाट राहत पाउनको निम्ति आज हामी यहाँ उभिनु परिरहेको छ। र यो अवस्था हामी नागरिक समाज, राजनीतिक दलहरू सँगै सँगै हातमालो गरेर अब यो वार्ताले सकारात्मक निकास ननिस्किन्जेल र वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरनामा कायम रहनेछौँ। र हामी सम्पूर्ण तमाम जनसमुदायलाई अझै धरानको यो उपमहानगरपालिकाको गेटमा केन्द्रित भएर आउनको निम्ति, धरना बस्न आउनको निम्ति म आग्रह गर्न चाहन्छु।